जय मसीह। आजको यस विशेष आत्मिक मन्थन र गहिरो अध्ययनमा हृदयदेखि नै स्वागत छ।
हजुर, जय मसीह। आजको हाम्रो यो समय साँच्चै नै आशिषित हुनेछ भन्ने मलाई लागेको छ।
एकदमै। आज हामी अनुसन्धानकर्ता सूरज सुब्बाद्वारा तयार पारिएको STF 5 Introduction to Truth नामक एकदमै गहिरो स्रोत सामग्रीमा आधारित रहेर कुरा गर्दैछौँ।
हो, र आजको विषय नै त्यस्तो छ नि, सत्य अर्थात् ट्रुथ।
हो त नि। तर आजभोलिको संसारमा हेर्ने हो भने नि, सबैले के भन्छन् भने मेरो आफ्नै सत्य छ वा तिम्रो सत्य तिम्रो लागि, मेरो सत्य मेरो लागि।
हजुर, यो कुरा त अचेल जताततै सुनिन्छ।
होइन र? जसले गर्दा हाम्रो मनमा र समाजमा एउटा ठूलो अन्योल, एउटा अशान्ति छाएको छ।
एकदम सही कुरा गर्नुभयो।
त्यसैले आजको यो छलफल कुनै दार्शनिक कक्षा जस्तो मात्र हुने छैन। मतलब यो केवल भौतिक ज्ञान बढाउने कुरा मात्र होइन।
यो त हाम्रो हृदयलाई नै छुने कुरा हो। स्थिर लङ्गर हो भने।
लङ्गर, एङ्कर भन्छौँ नि हामी।
हजुर, त्यही एङ्कर। यदि सत्य त्यो स्थिर एङ्कर हो भने हामीले आफ्ना हृदयहरूलाई आज परमेश्वरको वचन र यथार्थको प्रकाशमा जाँच्नु एकदमै आवश्यक छ।
साँच्चै नै। तर त्यो साँचो लङ्गर फेला पार्नुभन्दा पहिले त हामीले ती झुटा लङ्गरहरूलाई चिन्नुपर्छ होला नि, होइन?
एकदमै। हाम्रो हृदयलाई धोका दिने धेरै झुटा लङ्गरहरू छन्। स्रोत सामग्रीले सत्यको बारेमा मानिसहरूमा भएका गलत धारणाहरूलाई एकदमै प्रष्टसँग खुलाएको छ।
त्यसो भए सत्य वास्तवमा के होइन भन्ने कुराबाटै सुरु गरौँ न त।
हुन्छ। पहिलो गलत धारणा, जसलाई प्र्याग्माटिजम वा उपयोगितावाद भनिन्छ, त्यसले के भन्छ भने जे कुराले काम गर्छ त्यही सत्य हो।
ए, जेले काम गर्छ त्यही सत्य हो। सुन्दाखेरि त अलि व्यावहारिक जस्तो सुनिन्छ नि।
सुन्दा त्यस्तै लाग्छ। विलियम जेम्स जस्ता दार्शनिकहरूले यो विचारलाई ल्याएका हुन्, तर यसमा एउटा ठूलो समस्या छ।
के समस्या?
मतलब झुटले पनि त कहिलेकाहीँ काम गर्न सक्छ नि।
ओहो, साँच्चै। मलाई यहाँ एउटा कुरा याद आयो। मानौ अदालतमा एउटा गम्भीर मुद्दा चलिरहेको छ। अनि एउटा साक्षी कटघरामा उभिएर भन्छ, म त्यही मात्र बोल्छु जसले मलाई फाइदा गर्छ।
हजुर, अनि उसले झुट बोलेर आफूलाई बचायो भने?
हो, उसले झुट बोलेर बचायो भने त्यो झुटले त उसको लागि काम गर्यो नि। अनि के त्यो झुट सत्य भयो त?
पक्कै भएन। प्र्याग्मेटिजमको कमजोरी नै यही हो। यसले कारण र परिणामलाई एउटै ठाउँमा मिसाइदिन्छ।
भनेपछि नतिजा राम्रो आउँदैमा वा काम बन्दैमा त्यो कुरा सत्य हुँदैन?
हुँदैन। यदि सत्यलाई केवल एउटा औजारको रूपमा मात्र हेर्ने हो भने त समाजमा न्याय भन्ने कुरा नै रहँदैन।
एकदमै डरलाग्दो कुरा। अनि अर्को एउटा धारणा पनि त छ नि स्रोत सामग्रीमा मेन्सन गरिएको, कोहेरेन्स वा सुसङ्गतता।
हजुर, कोहेरेन्स। यसले चाहिँ के भन्छ भने यदि भनाइहरू एक आपसमा बाझिँदैनन् र मिल्छन् भने त्यो सत्य हो।
तर यसमा पनि मलाई अलिकति शङ्का लाग्यो है। मतलब यदि केही मानिसहरू मिलेर एउटा ठूलो षड्यन्त्र रचे,
एउटा कन्सपिरेसी थ्योरी जस्तै?
हो, कन्सपिरेसी थ्योरी। अनि उनीहरूले त्यो झुटो कथालाई यति राम्रोसँग मिलाए कि त्यसमा कुनै प्वाल नै छैन, कथा एकदमै सुसङ्गत छ।
एक आपसमा पूर्ण रूपमा मिल्ने कथा।
त्यसो भए के त्यो झुटो षड्यन्त्र सत्य बन्छ त?
भन्दैन नि। तपाईँले एकदम सही पोइन्ट समात्नुभयो। कोहेरेन्स सिद्धान्तको सबैभन्दा ठूलो खोट नै यही हो।
ए।
कुराहरू एक आपसमा मिल्नु भनेको सत्यको एउटा परीक्षण पक्कै हो, किनकि दुईवटा विपरीत कुरा एकै पटक सत्य हुन सक्दैनन्।
हजुर।
तर कुनै कुरा एक आपसमा मिल्दैमा त्यो सत्यको परिभाषा नै चाहिँ होइन। उदाहरणको लागि एउटा उत्कृष्ट उपन्यासलाई हेरौँ न।
नोभेल।
हो, उपन्यासभित्रका पात्रहरू, घटनाहरू एकदमै मिलेका हुन्छन्, तर जतिसुकै मिले पनि त्यो त कल्पना मात्र हो नि, वास्तविकता होइन।
ओहो, भनेपछि बाहिरबाट हेर्दा जतिसुकै मिलेको जस्तो देखिए पनि भित्र खोक्रो हुन सक्ने रहेछ।
एकदमै।
अनि अर्को एउटा कुरा नि, आजकल मानिसहरूले धेरै प्रयोग गर्ने
भावना र उद्देश्यको कुरा।
हो त नि। धेरैले भन्छन्, मलाई यो कुरा मेरो हृदयमा ठिक महसुस भइरहेको छ, त्यसैले यो सत्य हो, वा मेरो उद्देश्य राम्रो थियो, त्यसैले मैले भनेको कुरा सत्य हो।
हजुर, फिलिङ्स र इन्टेन्सनलाई सत्य मान्ने चलन एकदमै बढेको छ।
तर यो त कस्तो भने नि, एउटा बिरामीलाई तितो औषधि खान मन पर्दैन होइन? अनि उसलाई औषधिको सट्टा गुलियो मिठाई दियो भने?
उसलाई खाँदा त एकदमै राम्रो महसुस हुन्छ।
जिउरोलाई राम्रो लाग्छ, भोक पनि मेटिए जस्तो लाग्छ, तर त्यसले भित्रको त्यो प्राणघातक रोगलाई त निको पार्दैन नि।
पार्दैन।
सत्य भनेको कहिलेकाहीँ त्यो तितो औषधि जस्तै हुँदैन र, जसले तत्काल हामीलाई नराम्रो महसुस गराए पनि अन्त्यमा ज्यान बचाउँछ?
यो एकदमै सुन्दर र सटिक दृष्टान्त हो। बाइबलले पनि त भन्छ नि, मानिसको हृदय सबै कुराभन्दा बढी छली छ।
हजुर।
यर्मियाको पुस्तकमा।
हो।
यदि हामीले हाम्रा परिवर्तनशील भावनाहरूलाई सत्य मान्यौं भने हामी परमेश्वरको साँचो निकोपनबाट टाढा हुन्छौं।
कसरी? अलिकति खुलाइदिनुस् न।
जस्तै जब हामी पाप गर्छौं, पवित्र आत्माले हामीलाई महसुस गराउनुहुन्छ नि।
एकदमै दोषी र नराम्रो महसुस हुन्छ त्यो बेला।
हो, तर यदि जेले राम्रो महसुस गराउँछ त्यही मात्र सत्य हो भने त
हामीले कहिले पश्चाताप नै गर्दैनौँ होला।
ठ्याक्कै, किनकि आफ्नो गल्ती स्वीकार्नु कहिल्यै पनि राम्रो महसुस गराउने कुरा होइन। साँचो निकोपनको लागि हामीले आफ्ना भावनाहरूलाई होइन, परमेश्वरको यथार्थलाई स्वीकार्नुपर्छ।
आमेन। त्यसो भए कुनै कुराले काम गर्दैमा सत्य हुँदैन, एक आपसमा मिल्दैमा सत्य हुँदैन र राम्रो महसुस हुँदैमा पनि सत्य हुँदैन।
हजुर, हुँदैन।
त्यसो भए सत्य वास्तवमा के हो त?
यहाँ आएर स्रोत सामग्रीले करेस्पोन्डेन्स थियरी अर्थात् अनुरूपताको सिद्धान्तको कुरा गर्छ।
अनुरूपता भनेको के हो, अलि सजिलो भाषामा भन्नुपर्दा?
सजिलो भाषामा भन्नुपर्दा सत्य भनेको त्यही कुरा हो जुन यथार्थसँग मेल खान्छ।
ए, करेस्पोन्ड्स टु रियालिटी।
हजुर, जे कुरा जस्तो अवस्थामा छ त्यसलाई त्यही रूपमा बताउनु नै सत्य हो। यदि बाहिर पानी परिरहेको छ भने पानी परिरहेको छ भन्नु नै सत्य हो।
हो नि, यदि यस्तो अनुरूपता नहुने हो भने त यो संसारमा झुट भन्ने कुरा नै सम्भव हुँदैन थियो होला।
एकदम सही। झुट बोल्नको लागि पनि पहिले एउटा यथार्थ त हुनुपर्छ जसलाई बङ्ग्याउन सकियोस्। संसारको आधारभूत नियम नै यही हो।
तर यहाँनिर नि म अलिकति अन्योलमा परेँ।
के कुरामा?
हामी क्रिस्चियन विश्वासमा भन्छौँ नि, परमेश्वर नै सत्य हुनुहुन्छ भनेर।
हजुर, भन्छौँ।
तर अनुरूपता वा करेस्पोन्डेन्स सिद्धान्त अनुसार त सत्य हुनको लागि बाहिरको कुनै यथार्थसँग मेल खानुपर्छ।
हो।
अब परमेश्वरभन्दा बाहिर वा उहाँभन्दा माथि त अर्को कुनै यथार्थ नै छैन नि। त्यसो भए उहाँ कसरी सत्य हुनुहुन्छ त? के परमेश्वरले आफू सत्य हुन आफूभन्दा बाहिरको कुनै नियमसँग मेल खानुपर्छ र?
यो एकदमै गहिरो दार्शनिक प्रश्न हो। बाहिरबाट हेर्दा यो विरोधाभास जस्तो देखिन्छ।
अलिक कन्फ्युजिङ छ।
तर स्रोत सामग्रीले यसलाई गजबले स्पष्ट पारेको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वर आफै नै अन्तिम यथार्थ अर्थात् अल्टिमेट रियालिटी हुनुहुन्छ।
ए, अन्तिम यथार्थ उहाँ नै हुनुहुन्छ?
हो। अनुरूपताको अर्थ सधैँ आफूभन्दा बाहिरको कुरासँग मात्र मेल खानुपर्छ भन्ने हुँदैन।
भनेपछि?
परमेश्वरका वचनहरू उहाँका आफ्नै विचारहरूसँग पूर्ण रूपमा मेल खान्छन्। दार्शनिक भाषामा यसलाई सेल्फ आइडेन्टिटी वा स्वपहिचान भनिन्छ।
ए, परमेश्वर आफैसँग पूर्ण रूपमा मेल खानुहुन्छ?
हजुर। हिब्रू 6:18ले के भन्छ भने परमेश्वरले झुट बोल्न असम्भव छ। उहाँ कुनै बाहिरी मापदण्डमा भर पर्नुहुन्न, बरु उहाँ आफै सबै सत्यको स्रोत हुनुहुन्छ।
वाउ, यसले त दिमागलाई नै खुला गरिदियो। परमेश्वर आफै यथार्थ हुनुभएको कारणले उहाँ नै सत्यको मापदण्ड हुनुहुन्छ।
एकदमै।
तर विडम्बनाको कुरा के छ भने नि, मानव हृदय यो निरपेक्ष र नबदलिने सत्यको प्रकाशमा आउन सधैँ डराउँछ नि, होइन र?
हजुर, डराउँछ। मानिसले जहिले पनि सत्यबाट भाग्न खोज्छ।
जब मानिसलाई थाहा हुन्छ कि एउटा यस्तो सत्य छ जसले उसको सम्पूर्ण जीवनको लेखा माग्छ, तब मानिसले आफूलाई बचाउन विभिन्न पर्खालहरू खडा गर्छ।
दार्शनिक पर्खालहरू?
हो, दार्शनिक पर्खालहरू। हाम्रो स्रोत अनुसार ती पर्खालहरू मुख्यतया दुईवटा छन् रे। एउटा रिलेटिभिजम अर्थात् सापेक्षवाद।
हजुर, अनि अर्को एग्नोस्टिसिज्म।
अर्थात् अज्ञेयवाद। पहिला यो सापेक्षवादको कुरा गरौँ न। यसले के भन्छ भने सत्य व्यक्ति, समय र स्थान अनुसार फरक हुन्छ।
तिम्रो सत्य तिम्रो लागि, मेरो सत्य मेरो लागि।
हो, सुन्दा कति उदार र कसैको चित्त नदुखाउने कुरा जस्तो सुनिन्छ है। तर अलि गहिरिएर हेर्ने हो भने त यो कुराले आफैलाई काटिरहेको छ नि।
एकदमै। तार्किक रूपमा यो एकदमै खोक्रो छ। यसलाई अङ्ग्रेजीमा सेल्फ डिफिटिङ तर्क भनिन्छ।
कसरी सेल्फ डिफिटिङ हुन्छ यो?
हेर्नुहोस् है, जब कसैले दाबी गर्छ कि संसारमा सबै सत्य सापेक्ष हुन्छ, उसले वास्तवमा एउटा निरपेक्ष दाबी पो गरिरहेको हुन्छ त।
ए, सबै सापेक्ष हुन्छ भन्ने कुरा नै निरपेक्ष भयो।
हो त नि। उसले भनिरहेको हुन्छ कि यो कुरा सबै मानिसको लागि सबै समयमा पूर्ण रूपमा सत्य हो कि कुनै पनि कुरा निरपेक्ष हुँदैन।
हाहा, यो त एउटा मानिसले म कहिले नेपाली बोल्दिन भनेर नेपाली भाषामै भने जस्तो भयो नि।
ठ्याक्कै त्यस्तै हो। स्रोत सामग्रीमा एउटा सटिक उदाहरण छ। मानौ एउटा कोठामा शिक्षिकाले पढाउँदैछिन् र उनले भन्छन्, ढोका मेरो दाहिनेतिर छ। अब विद्यार्थीहरू जो उहाँको अगाडि बसेका छन्, उनीहरूको लागि त ढोका देब्रेतिर हुन सक्छ।
हो नि, डिरेक्सन त उल्टो हुन्छ।
अनि के यो सापेक्ष सत्य भयो त?
भएन होला।
भएन, किनकि ती शिक्षिकाको दृष्टिकोणबाट त्यो ढोका दाहिनेतिर थियो भन्ने कुरा ब्रह्माण्डको सबै ठाउँमा र सबै समयमा पूर्ण रूपमा सत्य रहन्छ।
ए, साँच्चै नै 7 र 3 जोड्दा 10 हुन्छ भन्ने कुरा नेपालमा एउटा र अमेरिकामा अर्को त हुँदैन नि।
हुँदैन। सत्य सधैँ निरपेक्ष हुन्छ।
यदि सबै सत्य सापेक्ष हुँदो हो त समाजमा कानुन भन्ने कुरा नै बन्न सक्थेन होला। जोसुकैले अपराध गरेर पनि मेरो सत्यमा यो ठिक थियो भनेर उम्किन्थ्यो।
एकदम सही भन्नुभयो। अब अर्को पर्खालतिर जाउँ न, जुन अझ बढी बौद्धिक देखिन्छ।
एग्नोस्टिसिज्म अर्थात् अज्ञेयवाद। डेभिड ह्युम र इमानुएल कान्ट जस्ता दार्शनिकहरूले यो विचार ल्याएका हुन् रे।
हजुर, उनीहरूको तर्क अलि जटिल छ। उनीहरूले के भन्छन् भने मानिसको दिमागको सीमितताको कारणले गर्दा हामीले सत्यलाई, विशेष गरी परमेश्वरलाई कहिल्यै चिन्न सक्दैनौँ।
मैले सुने अनुसार कान्टले त मानिसको दिमागलाई एउटा चस्मा जस्तै भनेका थिए रे।
हो, कान्टको दर्शनको मुख्य कुरा नै त्यही हो। मानौ हामीले जन्मिएदेखि नै एउटा निलो रङ्गको चस्मा लगाएका छौँ, जसलाई हामी कहिले फुकाल्न सक्दैनौँ।
मतलब यदि हामीले निलो चस्मा लगाएका छौँ भने
हामीले संसारका हरेक कुरा निलो मात्र देख्छौँ। कान्टका अनुसार हामीले कुराहरू जस्तो देखिन्छन् त्यो मात्र जान्न सक्छौँ।
ए, अनि चस्मा बाहिर वास्तवमा ती कुराहरू के हुन् भन्ने चाहिँ?
त्यो हामी कहिल्यै जान्न सक्दैनौँ भन्ने उनीहरूको दावी हो।
तर एकछिन पर्खनुहोस् है।
हजुर।
यदि कान्टले भने जस्तै हामीले यथार्थलाई कहिल्यै जान्नै सक्दैनौँ भने उनलाई कसरी थाहा भयो कि यथार्थ भन्ने कुरा हाम्रो बुझाइभन्दा बाहिर छ?
आहा, एकदम गहिरो प्रश्न।
यो त कोही मानिसले ठूलो स्वरमा चिच्याएर म पूर्ण रूपमा मौन छु र बोल्नै सक्दिनँ भने जस्तै भएन र?
हाहा, हो त नि। उनीहरूको आफ्नै भनाइले उनीहरूलाई गलत साबित गरिरहेको छ।
हामी यथार्थको बारेमा केही पनि जान्दैनौँ भनेर दाबी गर्नको लागि पनि उनीहरूले यथार्थको बारेमा केही न केही त जानेको हुनैपर्छ नि, होइन र?
एकदमै। दर्शनशास्त्रको सबभन्दा ठूलो कमजोरी नै यहाँ छेङ्गै हुन्छ। अज्ञतावाद आफैमा एउटा विरोधाभास हो।
अनि यसलाई आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने नि?
आत्मिक दृष्टिकोणबाट हेर्दा यसको अझ गहिरो अर्थ निस्कन्छ। यी ठूला दार्शनिक विचारहरू वास्तवमा मानिसको पापमय स्वभावले परमेश्वरबाट लुक्न बनाएका बहानाहरू मात्र हुन्।
ए, बहानाहरू, जस्तै अदनको बगैँचामा आदम र हव्वाले आफूलाई लुकाएका थिए।
हो, जसरी उनीहरूले आफूलाई पातहरूले लुकाएका थिए, त्यसरी नै आजका मानिसहरू यी सापेक्षवाद र अज्ञेयवादका बौद्धिक पातहरूले आफ्नो हृदय लुकाउन खोज्छन्।
कति गहिरो कुरा। धेरैले भन्छन् नि, निरपेक्ष सत्य मान्ने मानिसहरू साँगुरो सोच भएका हुन्छन् भनेर।
भन्छन्, तर सत्यको स्वभाव नै साँगुरो हुन्छ नि।
कसरी?
जस्तै गणितमा 4 र 5 जोड्दा 9 मात्र हुन्छ, 10 वा 11 त हुँदैन नि।
हो नि, 9 मात्रै हुन्छ।
यो साँगुरोपन हो, तर यो साँगुरोपनमा नै पूर्ण सुरक्षा छ। जब हामी बहाना बनाउन छोड्छौँ र यी पर्खालहरू भत्काउँछौँ, तब मात्र हामी सत्यको उज्यालोमा आउँछौँ।
साँगुरोपनमा सुरक्षा छ। ओहो, यो त एकदमै शक्तिशाली कुरा हो।
हजुर।
तर यहाँनिर एउटा ठूलो प्याराडाइम सिफ्ट वा सोचको परिवर्तन आवश्यक छ जस्तो मलाई लाग्छ।
कस्तो परिवर्तन?
किनभने अहिलेसम्म हामीले सत्यलाई एउटा दार्शनिक अवधारणा, एउटा नियम वा सिद्धान्तको रूपमा मात्र हेरिरहेका थियौँ, दिमागले बुझ्ने कुराको रूपमा।
हो, मानव दर्शनले सत्यलाई त्यसरी नै हेर्छ।
तर बाइबलले त यो सम्पूर्ण सोचलाई नै उल्टाइदिन्छ नि।
जब हामी यी पर्खालहरू भत्काएर अगाडि बढ्छौँ, हामी कुनै निर्जीव नियममा पुग्दैनौँ।
हामी त एक जीवित व्यक्तिमा पुग्छौँ।
हो, एक जीवित मायालु व्यक्तिमा। स्रोत सामग्रीको सबैभन्दा हृदय छुने भाग नै यही हो, व्यक्तिमा सत्य, अर्थात् जिजस एज the truth.
आमेन। योहन्ना 14:6मा येशू ख्रिस्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो।
म नै हुँ। यहाँ सत्य केवल प्रस्तावात्मक मात्र रहेन, यो त व्यक्तिगत भयो नि।
हजुर, क्रिस्चियन विश्वासको अद्वितीय सौन्दर्य नै यही हो। जब हामी सत्यलाई एउटा व्यक्तिको रूपमा बुझ्छौं, तब सबै कुरा बदलिन्छ।
तर नि, हाम्रो पूर्वीय दर्शनमा, विशेष गरी हिन्दू दर्शनमा पनि त अवतारको कुरा आउँछ नि।
आउँछ। देवताहरूले मानिस वा जनावरको रूप लिएर आएको कुरा गरिन्छ।
अनि येशूको देहधारण वा इन्कार्नेसन र ती अवतारहरूमा चाहिँ के फरक छ त? स्रोत सामग्रीले यहाँ एकदमै महत्त्वपूर्ण भिन्नता देखाएको छ। ती अवतारहरू प्राय अस्थायी मानिन्छन् वा एक प्रकारको भ्रमको रूपमा हेरिन्छन्।
ए, काम सकिएपछि हराउने।
हो, आफ्नो उद्देश्य सकिएपछि ती अवतारहरू हराउँछन् र पूर्व अवस्थामा फर्किन्छन्। तर येशू ख्रिस्टको देहधारण पूर्ण रूपमा फरक छ, यो स्थायी छ।
स्थायी।
हजुर, उहाँले मानिसको रूप एकछिनको लागि कुनै नाटक गर्न धारण गर्नुभएको होइन। उहाँ पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ, जसमा कुनै विरोधाभास छैन।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँको यो सत्यता ऐतिहासिक रूपमा प्रमाणित पनि त छ नि। यो कुनै अन्धविश्वास होइन।
एकदमै। उहाँले आफ्ना दावीहरू प्रमाणित गर्न पर्याप्त प्रमाणहरू दिनुभयो।
जस्तै योहन्ना बप्तिस्मा दिनेको गवाही, पुरानो करारका भविष्यवाणीहरू, उहाँले गर्नुभएका आश्चर्य कर्महरू।
र सबैभन्दा ठूलो कुरा, उहाँको क्रुसको मृत्यु र त्यो रित्तो चिहान।
हो त नि, रित्तो चिहान। उहाँले कसैलाई डराएर वा लुकाएर विश्वास गर्न बाध्य पार्नु भएन नि।
पार्नु भएन, बरु खुला रूपमा भन्नुभयो, आएर हेर।
अनि जब सत्य एक सिद्धान्त मात्र नभएर एक व्यक्ति हुनुहुन्छ नि, तब यसले हामीसँग गर्ने माग पनि त फरक हुन्छ होला नि, होइन?
पक्कै पनि। यहाँ स्रोत सामग्रीले येशूका चेला थोमाको उदाहरण दिएको छ नि।
शङ्कालु थोमा।
हो, पुनरुत्थानपछि जब अरू चेलाले येशूलाई देखेको कुरा गरे, थोमाले भनेका थिए, जबसम्म म उहाँको हातमा किलाको डाम देख्दिन, म विश्वास गर्ने छैन।
उनले प्रमाण खोजेका थिए।
हजुर, तर जब येशू थोमाको अगाडि देखा पर्नुभयो र आफ्ना घाउहरू छुन दिनुभयो,
तब थोमाले केवल दिमागले मात्र बुझेनन्।
उनको प्रतिक्रिया केवल बौद्धिक थिएन। उनले मेरो प्रभु र मेरो परमेश्वर भनेर सम्पूर्ण रूपमा समर्पण गरे।
वाउ! भनेपछि सत्यलाई चिन्नु भनेको कुनै तथ्यलाई कण्ठ गर्नु मात्र होइन रहेछ।
होइन, सत्यले त हाम्रो बौद्धिक, भावनात्मक र नैतिक रूपान्तरणको माग गर्छ।
नैतिक रूपान्तरण पनि?
हजुर, जब हामी बुझ्छौँ कि येशू नै सत्य हुनुहुन्छ, तब यो सत्यले हाम्रो भाँचिएको हृदयलाई छुन थाल्छ, हाम्रा पापहरू क्षमा हुन्छन्।
आमेन। सत्यलाई चिन्नु भनेको परमेश्वरसँगको गहिरो र प्रेमपूर्ण सम्बन्धमा प्रवेश गर्नु हो।
एकदमै सही भन्नुभयो।
अब आजको यो गहिरो र हृदयस्पर्शी अध्ययनलाई समेट्दै गर्दा एउटा अन्तिम उत्तेजक विचार म सुन्ने सबैसँग राख्न चाहन्छु।
हजुर, राखौँ न।
यदि सत्य कुनै चिसो सिद्धान्त वा कानून मात्र नभएर एक जीवित व्यक्ति येशू ख्रिस्ट हुनुहुन्छ, जसले हामी जस्तै मानव बन्न हाम्रो खातिर क्रुसमा ज्यान दिन चाहनुभयो भने, यसले हामीले दिनौं गर्ने सङ्घर्ष र हामीले लुकाएका पापहरूलाई हेर्ने दृष्टिकोण कसरी बदल्छ होला?
एकदमै गम्भीर प्रश्न।
विचार गरौँ त, जब हामी पाप गर्छौं वा झुट बोल्छौं, हामी केवल एउटा नियम मात्र तोडिरहेका हुँदैनौं।
हामी त
स्वयं सत्यसँगको हाम्रो प्रेमपूर्ण सम्बन्धलाई पो तोडिरहेका हुन्छौं। उहाँ जसले हाम्रो लागि प्राण दिनुभयो, हामी उहाँकै हृदयलाई चोट पुर्याइरहेका हुन्छौं।
साँच्ची नै, यो हरेक हृदयले गहिरिएर मनन गर्नुपर्ने कुरा हो।
र हाम्रा सापेक्षवादका पर्खालहरूलाई उहाँको सत्यको उज्यालो प्रकाशमा ल्याउन तयार छौं त?
आमेन। हामी डराउनु पर्दैन, किनकि जब सत्यले अनुग्रहको रूप लिन्छ, तब उहाँको सत्यले हामीलाई भत्काउन होइन, तर निको पार्न चाहन्छ।
आमेन। परमेश्वरको त्यो अद्भुत अनुग्रह र येशू ख्रिस्टको सत्यतामा हिँड्नु नै हाम्रो जीवनको परम लक्ष्य हो।
उहाँको नबदलिने सत्य नै हाम्रो प्राणको साँचो लङ्गर हो।
हो, त्यही लङ्गर। उहाँको सत्यले हाम्रो हृदयमा गहिरो रूपान्तरण र शान्ति ल्याउन सकोस् भन्ने प्रार्थनासहित आजको यो आत्मिक मन्थन र गहिरो अध्ययनबाट हामी बिदा चाहन्छौँ।
परमेश्वरले सबैलाई आशिष दिउन्।
आमेन।